ल आजको सेकेन्ड कस्टमर हुनुहुन्छ ल हाम्रै काका, हाम्रो रबिन अङ्कल र हाम्रो सेल होइन।
2 केजी उहाँलाई राख्नै सक्नुभयो सर।
सिजनको अर्ग्यानिक फलफुल खाइएन भने हामी हस्पिटलसम्म पुग्न सक्छौँ क्या।
ल धन्यवाद सर।
बेच्नु हामीलाई पनि अब जाँगर चल्ने पऱ्यो। मैले रोप्नु रोपेको छु दुई चारवटा बिरुवा।
हो, हाम्रो उद्देश्य भनेको
विदेशी आएर गाउँमा गाउँका पसिना विदेशमा गएर पोख्नुभन्दा आफ्नै गाउँमा हो यसरी अर्ग्यानिक फलफुल, ताजा फलफुल त्यसरी उपभोग गर्नु।
मेरो योजना भनेको चाहिँ 1000 बोट लिची रोप्ने हो क्या,
What? Bro, what are you talking about, man?
100 बगानमा हो।
मैले चाहिँ राजदाईको ल्याएर रोपेको छु।
लु तपाईँलाई धन्यवाद। माङसेबुङ गाउँपालिकामा नि हामीले यहाँ कर्मचारी सरहरूलाई लिची खुवाइ नै सक्यौँ, फलाएर पनि
बेचिसक्यौँ भनौँ न।
बेचिसक्यौँ, खुवाइ नै सक्यौँ नि, बेचिसक्यौँ।
100 रुपियाँ पैसा लिने त्यहाँबाट।
काका के
लिची सबै उता उता थप्छ, मलाई पाउँदैन।
ओ बुढो यता थपौँ न, कहाँ रिसाइसक्यो।
ला गरेर हुन्छ यार।
यतिको राम्रो लिची चाहिँ होइन, होइन यतिको राम्रो बुढो चित्त दुखायो यार, यता चाहिँ थप्ने यता नथप्ने।
मलाई हेर, यी हेर कति थप्यो मलाई। यो गेडो एउटा इँच चारवटा इँच, अब त्यहाँ कति थप्यो, त्यहाँ कति थप्यो लु हेर। मलाई जम्मा चारजना थप्यो, मलाई त गोला लाएको ला गर्छ, अनि कहाँ हुन्छ हौ त? हुँदैन, हुँदैन।
यतिको राम्रो लिची चाहिँ होइन।
हो र।
अनि बुढो अघि त 100 रुपियाँ महँगो पो भनिँदै थियो।
100 रुपियाँ केजी किनेको हो, यतिको राम्रो लिची चाहिँ होइन, त्यो चाहिँ हो फेरि।
ओ ए दाइ धेरै धन्यवाद। रेला ठाटा त्यस्तै हो होइन। यसलाई धेरै धेरै धन्यवाद। लिची चाहिँ यो बुढाबुढीको कोषमा जान्छ नि त, अनि त्यही भएर हामीले यसो भिडियो बनाउँदै
जसको कोषमा कति गयो लिची जतासुकैको कोषमा जाओस्।
ल ल ल ल हामी लाग्यौँ ल। अब तपाईँहरूलाई धन्यवाद। Hello guys, welcome to my new blog. तपाईँहरूलाई फेरि पनि मेरो नयाँ ब्लगमा स्वागत छ। र आज चाहिँ हामी एका बिहानै तपाईँहरूलाई हाम्रो ब्लगमा हाम्रो सरसफाइ कार्यक्रम रहेको छ हाम्रो चर्चको आज। ल आज चाहिँ हाम्रो ब्लगमा स्वागत गरौँ हाम्रो सन्दुक च्यानलको प्रोप्राइटर सरलाई।
Hello hello, good morning.
Good morning. उता हाम्रो रबिन अङ्कल हुनुहुन्छ, फ्रेस ताजा म्यान होइन, उहाँले पनि खटिराख्नु भएको छ। हाम्रो भतिजी हुनुहुन्छ यहाँ चाहिँ। र हाम्रो सबै पवित्र मण्डलीको परिवारहरूले हेर्दै हुनुहुन्छ होला यो ब्लग देश विदेशबाट होइन। हामी चाहिँ आज चाहिँ साथीहरू सरसफाइमा लागेका छौँ, किनभने अब भोलि चाहिँ हाम्रो ट्रेनिङ रहेको छ। र हाम्रो भ्लगमा स्वागत गरौँ सुमन माङपाङलाई पनि।
अहिले उठेर आउँदैछ।
ए सबसे ढिलो हुनुहुन्छ,
यात्रा मुला पल्लोपट्टि मुला एक पाखा फाटेर आएको थाहा छैन, अब फल्टाउनेमा मुला गफाउँछ साला।
अहिले आएको देख्नु भइहाल्यो होला के भन्दैछ। अब यहाँ पर्वतले गर्दैछ। अनि हाम्रो भ्लग चाहिँ कन्टिन्यू जानेछ। अब एकछिन हामी सरसफाइ गर्नेछौँ। हो ल
सर त्यो काफे नराखिदिउँ न।
यो चाहिँ काट्ने कार्यक्रम भइरहेछ। रुबेन सर पनि आइसक्नु भएको छ, जीवन सर पनि हाम्रो भ्लगमा आइसक्नु भएको छ।
मोरिङ्गा टीको
मोरिङ्गा टीको प्रोपाइटर
अहिले त्यसो चाहिँ काट्नु पऱ्यो है, र्याक्के र्याक्के पारेर
छिटो हौ,
अर्को बुढो नि
चढे मादर चढे। अझै माथि चढ्नु तपाईँ।
बोकाउने कोसिस गर्दैछ यहाँ। ओहो ल
यसको टुप्पो सन्देश सर।
हुन्छ हुन्छ, त्यही हो दुइटै।
निकै अग्लो पो, धेरै साल भएछ है यो रोपेको हामीले।
तर हाम्रो त
त्यो अहिले चाहिँ हामीले यो चौर चट्ट काटेर अघि देख्दै हुनुहुन्थ्यो, सट्टसँगले हामीले चौरी पनि काटिसकेका छौँ। अनि एउटा फाइदाको कुरा अब घाँस पनि लाँदैछु घर, होइन रुबेन?
यो मलाई बोकाइस् भने मेरो घरतिर, तैँले आफै बोकिस् भने तेरो घरतिर।
लु बोक पर मेरो गोठसम्म।
ए अँ
ल अब गाइज अब भरे भेट्नुपर्छ। अब अहिले चाहिँ बिहान यसै काम भयो।
तैँले
ल गाइज आज चाहिँ हाम्रो एउटा निकै मजाको भ्लग कन्टेन्ट रहेको छ। आज चाहिँ हामी 20 किलो लिची चाहिँ अब हामीलाई थाहा छैन कता कता गइन्छ होइन। हामीले यो लिची चाहिँ बेच्ने प्लान गरिसकेका छौँ। यो एक खालको च्यालेन्ज प्लस मोटिभेसनको लागि पनि हो। गाउँमा अब केही रोप्यो भने केही फल्यो भने बेच्न सकिन्छ भन्ने कुरा एउटा उदाहरण दिनुको लागि पनि हो। ल गाइज हामी चाहिँ सिरान घरमा आइसकेका छौँ। हामी चाहिँ अहिले पुरा टिपेर एकदम अनि गलेर होइन। अङ्कल के छ, ठिक छ?
एकदम ठिकठाक छ।
हामीले लिची व्यापार पनि सुरु गऱ्यौँ भन्दा नि एउटा के को लागि हो भनिदिनु त अङ्कल। ल
यो चाहिँ हामीले यहाँको उत्पादक कृषकहरूलाई अब कति हामी छौँ भने मार्केट छैन, बिक्दैन, बेच त्यस्तो हुन्छ, यहाँ चाहिँ व्यापारीहरू आउँदैन भन्छ नि त।
हौसला स्वरूप।
त्यो हुँदा चाहिँ अब बिचौलियाहरूले धेरै खाने भएकोले त्यो हरेक भएकोले गर्दाखेरि चाहिँ उचित प्राइस पाएको हुँदैन। त्यो हिसाबले कृषकहरूलाई चाहिँ उत्साह स्वरूप यहाँनिर घरमै बिक्छ है, यहीँ मान्छेले किन्छ है, लान्छ है भन्ने एउटा उत्साहको लागि हामीले यो गरिरहेको छौँ।
कहाँदेखि फर्काउने यो बाइक?
कोमा यहाँ कोमा हाम्रो कोमा चाहिँ लिचीको मालिक हुनुहुन्छ होइन।
हजुर
हामीलाई खासमा भन्नुपर्दा लिची नै बेचेर पैसा कमाउनुपर्छ भन्ने छैन होइन, हो कि होइन भन्नु त कोमा? हामीलाई छ, तर के छ भन्दाखेरि हामी कोमाहरू जस्तो बुढाबुढी भएको घरमा पनि हामी हौसला दिन चाहन्छौँ लिची रोप्नुहोस् भनेर होइन कोमा।
त्यही त।
अब रोप्छ हाम्रो सुसन भाइहरू, हाम्रो पासाङहरू हुर्किँदैछ नि त, उनीहरूले 100 झ्याङ 1000 झ्याङ लिची लायो भने त उनीहरूले खानु बस्नु पुग्ने रहेछ भन्ने एउटा सन्देश दिनु खोजेको मात्रै हो हाम्रो भाइ बहिनीलाई होइन कोमा। त्यही भएर हामीले लिची किन्नु हुनु त कोमाहरूले लिची बेच्दै हुनुहुन्छ, सालै पछि बेच्नुहुन्छ होइन कोमा यसो।
बेच्छ नि 1 किलो 2 किलो लान्छ।
तर यसरी बोटै मलेर कहिले पनि आएको छैन हाम्रो ठाउँमा होइन। अनि यहाँ हाम्रो भाइ पनि आएको छ होइन, भाइको कोमा हो उहाँ चाहिँ। अनि भाइहरूलाई पनि म के भन्छु भने तिमीहरूको नि खाली जग्गा छ भने भाइ लिची लगाऊ, हामी त्यही दिन चाहन्छौँ होइन। अब हामीले अहिले विदेश अहिले नगइन्जेलको लागि भए पनि होइन भाइ, एक दुई बोट रोपिराख्नु राम्रो हुन्छ नि त।
अमला नलौ हजुर दाइ।
अब बाँझो रहेको छ सबै नेपालको जमिनहरू, युवाहरू छैन देशमा, त्यही भएर चाहिँ अब
भाइ लिची रोप, अमला नरोप।
अमला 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 रोप्दैछ। ए अमला भन्दा त हाँस्दै। ल हाम्रो चाहिँ यही सन्देश हो। अब यति भनेपछि अब हामीले नि कोमाहरूलाई हौसला दिएपछि, अब यसो भाइहरूलाई हौसला दिएपछि त्यस्तै हो होइन। अब घाटा नाफा भन्ने कुरा आफ्नो ठाउँमा छ, तर चट्ट प्याकिङ हुँदैछ है। अब यो टक्क को को कस्टमरलाई किन्छ भिडियो गर्नु मान्यो भने चाहिँ हामी खिचेर पनि तपाईँहरूलाई देखाउँछौँ त ब्लगमा, कहाँ छोडिन्छ हामी होइन। म
हाम्रो मेन छुट्यो नि हौ अघि
हो कुन चाहिँ ए हाम्रो मिलन सर, तल मिलन सरले पनि किनेर लगिसक्नु भएको छ।
छैन दाजुले घर पठायो,
ल एकछिनमा हामी यहाँ काम पनि गर्दैछौँ, कोमालाई नि सघाउँदै हुनुहुन्छ नातिहरूलाई बट्टा। अब ल अब यस्तो हामी चाहिँ काम गर्दैछौँ। अब लिची घरमा पनि छ, तर पनि हामी किनी किनी किन गर्दैछौँ भन्दाखेरि त्यही हो, सबै मार्केटहरू चल्नु पर्यो, हाम्रो गाउँघरको आर्थिक उन्नति हुनु
कोनि किन घर पठायो?
मैले घर पठायो।
पर्यो, त्यही भन्ने रहेछ हाम्रो चाहिँ मेन चाहिँ होइन कान्छ अङ्कल।
हो।
ल ल ल ल ल आजको सेकेन्ड कस्टमर हुनुहुन्छ ल हाम्रै काका, हाम्रो रबिन अङ्कल र हाम्रो सेल होइन।
लु त 2 केजी उहाँलाई।
यस्तो फ्रेस खानु पाइन्छ। यो चाहिँ एकदम अर्ग्यानिक है। यो
विज्ञापन सुनेर
के रबिन अङ्कल कराएको सुन्नुभयो? एउटा सेल हुन थालिसकेको छ। हाम्रो सर पनि आउनुभएको छ होइन लिची खानलाई। प्रमोसन त दिनु पर्यो। यो सबै लिचीहरू बिक्रीमै छ है साथीहरू।
सरलाई सोधौँ न कहाँबाट आउनुभएको उहाँ?
सर चाहिँ कहाँबाट आउनुभयो सर?
म इबाङ 4 नम्बरबाट हो।
ए ल अलिक लेखाली नै हुनुहुँदो रहेछ उहाँ नि, मेरो माउली गाउँबाट।
हो नि, भान्जा नै हो कि, मेरो दिदीको छोरा हो।
हजुर ए हजुर भनेको हाम्रो तपाईँ त
म अलिक माथिल्लो घरको हो कि।
मामा, हाम्रो मामा पर्नुभएछ। ल बाङ्गालाई नि धन्यवाद। औ ल कस्टमरहरू ल
पिरो पिरो अमिलो भोकको मेटाउने
ल अब हामी पनि लाग्दैछौँ। कस्तो लाग्यो कोपा नातिहरूले बेचेको?
राम्रो एकदम तपाईँको
ठिक छ? ए ठिक छ नि होइन कोपा? कोमा
टिपेकै दिन साइज भयो।
यस्तो देख्नुभयो नि नातिहरूले गरेको काम होइन। अब हामी चाहिँ गएको ल कोपाकोमा भरे अब बिट्टा थापेर आउनु पर्यो। ल आज चाहिँ अब लाग्दैछौँ।
खाउँ अमला नखाउँ,
के छ रविन अङ्कल?
एकदम ठिकठाक।
Mood fresh. ल गाइस हाम्रो चाहिँ यहाँ इबाङ 1 नम्बरको प्रिन्सिपल हुन्छ हाम्रो म्याम चाहिँ। उहाँले पनि लिची किनिदिइसक्नु भएको छ है गाइस।
ल ल ल ल ल आयो है आयो, हाम्रो इलामको चिसो हावा पारीमा
यस्ता पैसाको त झट्की लिची आयो लिची आयो लिची।
फलेको।
होइन मिसको चाहिँ कस्तो भने नि यो चाहिँ हामी जस्तो युवाले पनि गरोस् भन्ने हिसाबले चाहिँ हामीले गरेको होइन।
हो हजुर हजुर
अब मिस जस्तो राम्रो
हामीले पनि यस्तो कमाउनु भन्दा नि हामीले कृषकहरूलाई चाहिँ उत्साह होस् होइन, फेरि रोपोस् होइन, उत्पादन
हो त,
लिची रोपोस्, गाउँबाट गाडी गाडी जाओस् होइन, त्यही।
गरौँ भन्ने कुरा। हामी किन झापाबाट ल्याउन, किन इन्डियाबाट लिएर खाने होइन,
लु
हो
हाम्रै ठाउँमा हामीले खानु धन्यवाद।
धन्यवाद मिस, लु तपाईँको आशीर्वाद लागोस् हामीलाई, हामी लाग्यो।
राम्ररी भाइहरूको लिची राम्ररी बिकोस् है।
एकछिन ल, म तपाईँलाई अलिक पाकेको दिन्छु ल।
ए हुन्छ धन्यवाद। अँ पाकेको दिउँ न।
हजुर हुन्छ, ल
ए यति पनि हुन्छ हुन्छ
हुन्छ हुन्छ,
हुन्छ नि, ठिक छ।
हुन्छ, लु जानु जानु।
ल ल ल
लु धन्यवाद मिस तपाईँलाई।
हस्
हामीले भिडियो गरेकोमा केही गुनासो छैन नि?
छैन गुनासो छैन, तपाईँहरूको लिची राम्ररी बिकोस्।
छैन छैन। अँ
अब बाहिर फेर किन जानु, यहीँ नै स्वदेशमै होइन, यसरी आफ्नो उत्पादन वस्तुहरू चाहिँ गाउँ गाउँमा ठाउँ ठाउँमा पुऱ्याएर यहीँ नै खान पाओस्, हो कि होइन त?
अँ लु
हो
तपाईँहरूलाई पनि अब फाइदा हुन्छ, खान पनि पाइने।
हो
यी हेर त मैले यसरी किन्न पाएँ बाटोमा।
100 रुपियाँमा यति त कहीँ दिँदैन, कहीँ दिँदैन।
अँ हो त। ल।
ल धन्यवाद मिस।
ल
नि मिस एक वर्ष लाग्छ, एक वर्ष।
दिनु न।
ल, म यो हात यहाँ बोक्छु।
ल ल धन्यवाद।
दै दै दै
हाम्रो मिसले पनि किन्नु भएको छ। हाम्रो प्रिन्सिपल म्याम जाँदै हुनुहुन्छ र हामी दुई भाइले जसरी आज एक बोरा बेच्नेछौँ। ऊ हेर्नु त बोकेर टप्प जानुभएको छ। लु धन्यवाद, उहाँहरूले नि लिची राखिसक्नुभयो। अङ्कल के छ भने?
ल भनाइ ठिकै छ, सबैजनाले साथ दिइराख्नु भएको छ।
ठिकै छ है, खानुपर्छ है हाम्रो गाउँमा फलेको। लु खुसी छ जे होस् होइन, यो फलफुल भनेको सिजनको फलफुल हो। भाइ बहिनी नि रमाएर खाँदैछ।
अर्ग्यानिक चिज भनेको अर्ग्यानिक, हाम्रो अर्ग्यानिक कुरालाई माया गर्नु पऱ्यो नि त।
बहिनीहरू धेरै खुसी छ।
हामी अरू दिन पनि आउँछौँ। अब हामी
ल अनि हामी यहाँ
दुईवटा दिनु न अझै हो, नानीहरूलाई एक दुईवटा दिनु नि त अझै।
हजुर
थपिदिनु न त्यो काँचो।
त्यही त।
लु यहाँ आऊ, यहाँ आऊ, यहाँ आऊ। हामी तिमीहरू जस्तोलाई हामी थपिदिन्छौँ। हाम्रो चाहिँ यहाँ भ्लग पनि छ, सब्सक्राइब पनि गर्नु ल। हेर्छौ युट्युब? मोबाइल छ? खै ल्याऊ यहाँ, म सब्सक्राइब गर्छु। भरे तिमीहरूको पनि लगाइदिन्छु ल। ल ल खुसी खुसी।
खुसी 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 खुसी।
ल ल ल ल मिस धन्यवाद।
ल ल
ल हामी लाग्यौँ है, फेरि लाग्दैछौँ गाइस। ओ तेरी।
हजुर हो, ल यता राखौँ
ल
कतिजना छन्?
एउटा।
ल माङ्सेबुङको हाम्रो पत्रकार बालकृष्ण सरकोमा हामी आइपुगेछौँ।
यो हामीले चाहिँ भन्दा
उहाँलाई लिची के छ बालकृष्ण सर?
एकजना हजुरआमा हजुरबाबुको हामीले चाहिँ बेचिदिँदै गरेको,
यस्तो दामी खालको लिची ल्याइयो यार, आमा कस्तो दामी।
कसको लु भन्नु? कसको?
हाम्रो रेड स्टारको हुनहार हाम्रो
हाम्रो सञ्जयको बाउआमा। हामीले
ए सञ्जय माथि
सदस्य, एकचोटि अध्यक्ष अहिलेको होइन हुनुहुन्छ।
कमाउनुको लागि होइन, हामीले चाहिँ यो चाहिँ एउटा उत्साहको लागि कृषकहरूलाई होइन ऊर्जा होस्, बिक्दो रहेछ बेच्दो रहेछ भन्ने कुरा होस्,
ओ
ठिक हो।
हामी त्यो एउटा उसको लागि मात्रै हो।
हाम्रो सर पनि हुनुहुन्छ।
मार्केटिङ राम्रो छ।
सरले पनि राखिसक्नु भएको लिची राख्नुपर्छ नि।
राख्नै सक्नुभयो कि।
सिजनको अर्ग्यानिक फलफुल खाइएन भने हामी हस्पिटलसम्म पुग्न सक्छौँ क्या।
ल धन्यवाद सर,
प्लास्टिक दिउँ न मलाई तपाईँको।
ल हामीले
ल भलाको राम्रोसँग चलोस् है।
हजुर हजुर सर धन्यवाद सरलाई। ल लु आमा लु गयो गयो।
ल धन्यवाद बालकृष्ण सरलाई।
ल अब जाउँ है हामी। रेड स्टारको एकजना सदस्य हाम्रो क्लबको हाम्रो रेवत सरले पनि लिची किनिसक्नु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद।
भरे आउनेछ युट्युबमा।
के छ बोरैमा हो स्टोक चाहिँ?
ए हाम्रो त पारै बेग्लै छ नि, बसन्तीमा लाएर हिँड्ने।
ल ल बधाई छ। अहिले कति उ फर्केर आउने होला नि त कि लिएर जाउँ।
ल मिठो। ल अहिले हामी आउँछौँ ल। ल हाम्रो कस्तो भने हाम्रो यस्तो युवाहरूलाई के भन्नु चाहनुहुन्छ, यो लिची किन बेच्यौँ कस्तो होला भन्दाखेरि कस्तो लाग्यो तपाईँलाई?
तर एकदम आफ्नै गाउँमा फलेको अब ठुल्ठुलो दाना पनि रहेछ होइन, देख्दै रहर लाग्दो नि।
अँ अँ उहाँ चाहिँ गाइज उ यहाँ ऊ देख्नु हुँदैछ मुढा, अब मुढा चिर्दै हुनुहुन्थ्यो, उहाँलाई कतिसम्म शीतल हुने एक शब्दमै आउनुभयो उहाँ चाहिँ। ल आन्टी पनि हुनुहुन्छ हाम्रो मम्मीको साथी होइन।
ल धन्यवाद तपाईँलाई।
ल यसरी धेरै फलाउनु, त्यसरी नै बेच्नु, हामीलाई पनि अब
ल हाम्रो
हुन्छ
जाँगर चल्ने बरु मैले बरु रोपेको छु दुई चारवटा बिरुवा।
हो हाम्रो उद्देश्य भनेको
विदेशी र गाउँमा गाउँका पसिना विदेशमा गएर पोख्नुभन्दा आफ्नै गाउँमा हो यसरी अर्ग्यानिक फलफुल, ताजा
हो
यो हो नि त,
फलफुल यसरी उपचार गर्नु।
मेरो योजना भनेको चाहिँ 1000 बोट लिची रोप्ने हो क्या 100 बगानमा हो।
मैले पनि राज दाइको ल्याएर रोपेको छु,
लु तपाईँलाई धन्यवाद।
दाजु कहाँ चाहिँ कहाँ?
ल अब पछिको दिनमा तपाईँकोमा नि गाडी आएर लिची उठाओस्, हामी त्यही होइन, हामी जस्तो आओस् छिरोस् आशा गरौँ, आशा गरौँ।
आशा गरौँ।
ल धन्यवाद।
ल ल।
विक्रमनी भाउजूले पनि 100 रुपियाँमा किन्नु भएको छ भने यता हाम्रो भाउजूले पनि किन्नु भएको छ।
के साह्रो लो 100 रुपियाँ।
हिरोइनी भाउजूहरूले चाहिँ लिची खाएर अझै सुन्दरता बढाउने भनेर चाहिँ लाग्नु भएको छ। ल अब यसरी नै हो मार्केटिङ हाम्रो चाहिँ।
ल है, आयो लिची लिची
भाइ लिची जसरी खानु ल, 2 केजी भन्नु है। गाइस अङ्कल कस्तो लागिरहेछ लिची भ्लग हाम्रो आजको?
एकदम दामी दामी
किनभने हाम्रो होइन कोपा कमाएको पनि त अब पैसा नभएको त होइन नि बुढाबुढी होइन, तर पनि उहाँहरूले पनि ल त्यो पेन्सन आएको छुट्टै हुन्छ, आफूले रोपेको बोट बिरुवाको छुट्टै हुन्छ नि त, त्यही भएर हामीले चाहिँ गर्दैछौँ।
हो।
लिची भनेको लगभग सिधै छ त हौ, परै जाउँ होइन नजाउँ होला होइन, हाम्रो अब
पर जाउँ पर जाउँ, हामी बाइकमै नउत्रिने।
गन्तव्यतिरै लाग्नुपर्छ। बिजनेस गर्दा गाउँ डुल्ने छुट्टै हुन्छ। हाम्रो हिजोको हिजो चाहिँ हामी दह्रो गाउँ डुलेको नि त हिजो होइन।
हो।
ल गाइस अब चाहिँ गर्नुपर्छ। फुपूले पनि किन्नु सक्नु भएको छ।
यहाँ मलाई
अझ फ्रीमा माग्दै थियो यहाँ, अझै फ्रीमा माग्दै थियो यहाँ।
यत्रो निकाल्न लागि त्यहाँ भोलि जस्तो
ल ल ल हाम्रो
आयो है, आयो लिची।
क्या हो।
दिदी, ल ल ल ल मिसलु भन्नु त हामीले प्रतिक्रिया के दिनुहुन्छ? अलिक ठुलो झुप्पा चाहियो। यो चाहिँ अर्ग्यानिक हो, किरा हुनसक्छ, हामीले सुरुमै भन्यौँ होइन, किनभने विषादी हानेको छैन। कति छ? डाइरेक्ट जाउँ हामी माथि।
होइन, हिँड्ने न कहाँ हुन्छ, अभ्यास हुन्छ हिँड्दा।
ल ल ल ल है, जाँदैछौँ है साथीहरू। हाम्रो म्यामले पनि लिची किनिसक्नु भएको छ, धन्यवाद तपाईँलाई। आमामामा ल ल
तपाईँलाई म अलिकति थपिदिन्छु ल।
चिनेर थप्ने कि मलाई चिनेको
होइन, हामीले भनेको हामी चिन्छौँ।
तपाईँलाई म चिन्छु, राम्रोसँग चिन्छु।
कसरी चिन्छौ?
ए तपाईँको छोरीसँग त हामी सँगै पढेको,
सन्जु?
मनिता।
ए
मनिताको मम्मी होइन तपाईँ?
ए
होइन,
होइन
आन्टी,
म आन्टी।
आन्टी?
कसरी जानु?
ए
अनि उहाँहरूको त अनि मम्मी हो नि त होइन?
म आन्टी हो।
आन्टी चाहिँ ए मलाई मम्मी भनेर सोचिरहेको
आन्टी, ए
यहाँ पहिले स्कुल पढाउने मान्छे चाहिँ म हो।
पहिला।
ए
तपाईँको नाम चाहिँ?
मेरो नाम राधिका।
राधिका।
ए हुन्छ, धन्यवाद। हाम्रो लिची किनिदिनु भयो हाम्रो होइन। कस्तो लाग्यो तपाईँलाई?
ल
ठिकै छ?
साह्रै मिठो लाग्यो त, तर मेरोमा त धेर बिरामी रहेछ नि।
अघि खानुभयो?
होइन, यो अर्ग्यानिक हो कि हामी सिधै भन्छ यहाँ किरा छैन भन्छ।
ए होइन होइन,
अब विषादी हानेकोमा चाहिँ किरा हुन्छ, किरा हुँदैन।
किरा चाहिँ छ, हुनसक्छ।
यो चाहिँ अब हामीले विषादी हानेको यो गाउँमा हान्दैन क्या, त्यो भएर।
ल धन्यवाद मिसलाई। लिचीले गर्दा पुरा तागत पलाएर आउनुभएको थियो, तल सरले हेर्दै हुनुहुन्छ।
लिची त सक्यो त हौ।
अब दुई तिनवटा होला, अब दुई तिनवटा मात्रै होला, 20-25 किलो ल्याएको,
ए 4-5 वटा रहेछ हौ, अब 4-5 वटा रहेछ।
400-500 को छ होला। ल आन्टी,
पैसा पनि ले।
लिची लिची चोरेको भाइरल हुन्छ, लिची बेचेको भाइरल हुनु परेन। हेलो हेलो, हात मिलाउनु के त, यत्रो भइसक्यो। आमामामामा लाउरे
खोइ कसले गरेको?
क
हेरौँ न, हेरौँ न।
यहाँ ऐनामा हेर, यहाँ ऐनामा तिमीले। ल हामीले लिची चाहिँ यहाँ पालिकामा पनि माङ्सेबुङ कति वडा नम्बर कति हो यो?
2।
2। माङ्सेबुङ गाउँपालिकामा नि हामीले यहाँ कर्मचारी सरहरूलाई लिची खुवाइ नै सक्यौँ, फलाएर पनि
बेचिसक्यौँ भनौँ न,
बेचिसक्यौँ, खुवाइ नै सक्यौँ नि, बेचिसक्यौँ, खाइ नै सकेपछि त खाइ।
बेचिसक्यौँ चाहिँ भनौँ न।
ल हामीले होइन कान्छा आज हाम्रो मिसन पास।
भाइरल हुने अरे त्यतिकै दिएर भाइरल भए जस्तो गर्ने हो। 100 रुपियाँ पैसा लिने त्यहाँबाट
यहाँ
त्यही भनिदिनुहोस् त के के।
के अरे खै
100 रुपियाँ जुत्ता बेच्यौँ चाहिँ भनौँ न यार।
दिइसक्यौँ हौ। ल अब हामी चाहिँ लाग्दैछौँ घरतर्फ।
रुपियाँ नदिने अरे।
हाम्रो माङपाङमा नानाले पनि यस्तो सेल गरिदिनु भयो कि हाम्रो आज व्यापारै उज्यालो भयो क्या। ल धन्यवाद सर, राख्नु हुने? ए ल धन्यवाद। लिची चाहिँ चाख्नुपर्छ है एकचोटि चाहिँ। ल हामी लागौँ होइन, 3टा मात्रै छ, उँभो के जानु होला है।
हजुर जाउँ न पर पर।
ल हामी अब लाग्दैछौँ। कस्तो लाग्यो भतिजसँग होइन?
एकदम ठिक छ एकदम।
ल हामी चाहिँ अहिले चाहिँ लिची बेच्दै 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 बाहाबुल चतुरे
ममा हेर नि।
चारथुम बजार भन्नेमा आइपुगेका छौँ। ओ लिची खाने मान्छेहरू त त्यहाँ तल पो आउँदैन हुँदो रहेछ त। ल यहाँदेखि चाहिँ हामीले अहिले देखिरहेको ठाउँ चाहिँ तल बिहिबारे बजारहरू यहाँदेखि पर्दछ। यस्तो राम्रो ठाउँ चाहिँ है, यहाँदेखि सबै देख्छ। ल गाइज हामीले लिचीहरू चाहिँ लगभग धेरै नै सल्ट आउट गरिसकेका छौँ। लगभग अब दुई बोरा, एक बोरामा 2-3 वटा होला है। हामीले निकै बेचिसकेका छौँ। अनि यो तलको चाहिँ बिहिबारेहरू यहाँदेखि उँधो चाहिँ मधेस पर्दछ गाइज।
महँगो हो यो।
हट दाइ,
कहाँ यता फोटो खिचाएको
यस्तो हिरो दाइले नखिचेर हुन्छ होइन?
यो? होइन, यो 100 रुपियाँ जुत्ता चाहिँ अलिक महँगो छ क्या।
एउटा एउटा सुन्नु पऱ्यो नि, महँगो भयो सस्तो भयो, किराले खायो होइन, अलिक महँगो भयो।
होइन, यो महँगो भयो, अलिक महँगो भयो।
कति बढाउनु पर्छ त हामीले?
100 रुपियाँ चाहिँ यो चाहिँ अलिक महँगो भयो।
2-3 दाना थपिदिउँ ल, 4 दाना थपिदिउँ न, 4 दाना थपिदिउँ।
तिन दानाले कस्तो तिन दाना मागेको हो मैले?
4 दाना भनेको त यति पो हुन्छ त, यति यति
कति हो?
यो सानो गन्दा त
चारजना थपिदिउँ न बुढोलाई।
होइन, कसरी बेच्नुपर्छ होला जस्तो लाग्छ तपाईँको विचारमा?
होइन, हाम्रो सजेसन मात्रै हो, सजेसन।
होइन विचार होइन,
तपाईँ कृषक हो, हामी कृषक हो होइन?
होइन अलिकति चाहिँ थोरै हो कि भन्ने अरूतिरको बजार भाउ हेरिकन हामीले हिजो
अनि तपाईँको विचारमा
अँ हो,
अस्ति पनि ल्याइयो कि,
होइन, त्यसो पनि आउनु पऱ्यो नि। अब यो हाम्रो पहिलो दिन हो क्या,
प्रतिक्रिया सुन्नु पर्यो, हामी पहिलो दिन हो।
हिजो अस्ति पनि ल्याइयो कि किनेर, त्यसले गर्दा अरूतिरको रेट हेरी अलिकति महँगो हो, थोरै
अँ
कसरी केजी हुनुपर्छ जस्तो लाग्छ?
थोरै केजी त 100 रुपियाँ केजी त हुनुपर्छ।
हो।
100ले नै खाएको हो हामीले, हिजो अस्ति ल्याएको हो, अनि ल्याएकै हो नि त, घरमै छ लिची अझै त्यसै होइन।
लु यस्तो हो, यहाँ हामीले 900 ग्राम छ होइन, 100 ग्राम थपिदिउँ न त।
900 ग्राम छ कि कति छ होइन, तर अलिकति अब अलिक थोर भयो, अलिक थोर हो।
हो, हामीले सुन्यौँ है, यो चाहिँ ए
अब तिमीहरूले भिडियो बनाएर कहाँ भाइरल बनाउनु के गर्नु आएको,
होइन, यो चाहिँ हामीले सकारात्मक पक्ष लिएको छौँ।
तर लिची घरमै थियो, अब बिताए हो जान्थ्यो। अस्तिकै त्यसै छ अनि। जोखेर 100 रुपियाँ केजी अलिअलि जोखौँ न त, म पनि 1 केजी लान्छु।
100 रुपियाँ ए दाइले फाउदिउँ होला है, के के गर्नु अब मार्केटमा त। काका के
लिची त अनि उता उता थप्छ, मलाई पाउँदैन थपिदिएछ, मलाई
ओ बुढो यता थपौँ न, कहाँ रिसाइसक्यो।
बोल्न ला गरेर हुन्छ यार।
यतिको राम्रो लिची चाहिँ होइन, होइन यतिको राम्रो बुढो चित्त दुखायो यार, यता चाहिँ थप्ने यता नथप्ने भने।
मलाई हेर, यी हेर कति थप्यो मलाई, यो गेडो एउटा इँच चारवटा इँच, अब त्यहाँ कति थप्यो त्यहाँ कति थप्यो लु हेर। मलाई जब चारजना थप्यो मलाई चाहिँ बोल्न लाएको लाई गर्छ, अनि कहाँ हुन्छ हुँदैन हुँदैन।
यतिको राम्रो लिची चाहिँ होइन।
होइन
अनि बुढो अघि त 100 रुपियाँ महँगो पो भनिँदै थियो।
100 रुपियाँ केजी किनेको हो, यतिको राम्रो लिची चाहिँ होइन, त्यो चाहिँ हो फेरि।
ओ ए थपिदिउँ है बुढा मान्छेले अलिक चित्त दुखायो होइन भन्नु थालिस। ल ल
थपिदिउँ किन किन भन्यो, थपिदिउँ यता केही नभनेर 10जना 15जना थपिदेऊ, त्यहाँदेखि बोल्न मलाई नै ला लाग्यो।
बुढा आइसक्यो। तपाईँलाई हामी अर्को पालि थपिदिन्छौँ दाइ, धेरै धन्यवाद। रेला ठाटा त्यस्तै हो होइन, हौसलाको लागि हाम्रो लागि किनिदिनु भयो, तपाईँहरूलाई पनि धन्यवाद
पोलिथिनमा
लिची भोलि ल्याउनु बजारमा अलिकति,
होइन। होइन हामी बजारमा राख्ने उद्देश्य पनि होइन, तर
अब भोलि बजारमा काफी चल्छ त।
अनि के अनि गाउँमै टुलाउँदै सिधाइहाल्नु भयो होला नि के बजारमा र त।
25 किलो बेचेको हौ, तर कसैले महँगो भएपछि भनेको थिएन क्या दाइले। 80वटा आउँछ भन्नुहुन्छ यहाँ, 80वटा त कहीँ के आउँदैन नि त।
किनेर खाएको बोटेल
ए बोटैमा त होला, तर यो बोकेर ल्याएको चाहिँ हुँदैन। ल धन्यवाद है तपाईँहरूलाई, धेरै धेरै धन्यवाद। लिची चाहिँ यो बुढाबुढीको कोषमा जान्छ नि त, अनि त्यही भएर हामीले यसो भिडियो बनाउँदै।
जहाँ जसको कोषमा गयो नि खाइयो कि
ओ जसकै कोषमा जाओस्।
लिची खाइयो, लिची जतासुकैको कोषमा जाओस्।
ल ल ल ल हामी लाग्यौँ ल। अब तपाईँहरूलाई धन्यवाद। किनभने यो अर्डरको लिची हो, फेरि माथि साम्बाटारमा माथि छ नि, बोलाएको थिएँ, अब सकितको अब यहाँ फोन गर्छु।
घरमा लिची कुहिरहेको छ, यो लिची यहीँ खासोकेर जा दौडी मारिहाल्छ। अस्ति ल्याएको थियो 3 किलो लिची त्यसै छ।
केटाले क्यामेरा तेर्सैको होइन।
गाउँको साथीभाइले ल्याएको अस्ति 3 किलो ल्याएको थियो क्या।
मारिगयो नि हो दाइले।
हो त्यसै छ घरमा लिची बिग्रिरहेको छ क्या।
यतिको मिठो चाहिँ होइन भन्नु न,
होइन
यतिको मिठो चाहिँ होइन।
पाकोस् भनेर राखेको थियो लिची, त्यसो त कुहिँदै पो छ। बोक्दा पो पाक्दैन त, प्लास्टिकमा काहीँ लिची पाक्दैन है।
फेरि लिची कहीँ राखेर पाक्छ, कोला पो पाक्छ त हौ। ए हाम्रो अङ्कल पनि आउनु भएछ है, लिची खाऊ है, बेचिसकियो नि।
बेचै हो, किनेको होला नि त।
हो अँ किनिसक्नुभयो। ल ल तपाईँहरूलाई पनि धन्यवाद, हेरिदिनु भयो, रमाइलो त्यस्तै हो होइन, रमाइलो भयो है। ल हाम्रो सक्यो।
हाम्रो सक्यो है।
हामी चाहिँ अहिले आइसकेर लगभग यो बोटलाई हामीले हेर्नु अघिको लटरम्मै फलेको लिचीहरू चाहिँ बेचिसकेका छौँ। कान्छा अङ्कल कस्तो लाग्यो आजको दिन?
ठिक छ एकदम।
ठिक छ है। हामीलाई नाफा कतिको होला अब यो बेचेर मात्रै थाहा हुन्छ। अब गाइस फाइदा भयो कि घाटा भयो भन्ने कुरा चाहिँ आजसम्म चाहिँ यसो ऋण छिनाउनु पनि गाह्रै गाह्रो जस्तो लाग्यो। साउनी फेरि उता। ल गाइस हाम्रो भ्लग चाहिँ एकदम इन्जोय गरेर हेर्नु होला। हामी चाहिँ एकदम हेड टु हेड मान्छेसँग रहेर होइन, कन्ट्याक्टमा सहित टक्क हामीले चाहिँ कन्टेन्ट पेलिराखेका छौँ। हाम्रो अङ्कलहरू मजाले चल्नु भएको छ है। ल ल गाइस अघि चाहिँ मैले तपाईँहरूलाई त्यो माथि लिची टिप्दै गर्दाखेरि देखाएँ होइन, अनि लिची टिप्दै गर्दा देखाएपछि एकैचोटि यहाँ म आएँ किनभने पानी सानी पऱ्यो। अनि लिचीकै सिजन, अब लिचीकै कुरा कन्टेन्ट भएको कारणले गर्दाखेरि त्यो अघिको लिची चाहिँ यो चाहिँ हाम्रो घरको हो, त्यो चाहिँ नि माथि माथि काकाहरूको सिरन घर कोपाकोमा भन्नुहुन्छ, उहाँहरूको चाहिँ हामीले बेचिदिएको हो क्या खासमा। यो चाहिँ हाम्रो बगान हो, यो चाहिँ हाम्रो बगान हो। तपाईँहरू झुकिनु होला हाम्रो बगान बेचेको कि काकाहरूको बगान बेचेको कि कसको बगान बेचेको भन्दै हुन्थ्यो। अनि मैले चाहिँ जमाजमी के भन्दाखेरि ए आफ्नै बगान पनि छ, तर अनि आफ्नो बगान बेच्दा नि हुन्छ भन्ने कुरा हो पनि आउँछ तपाईँहरूलाई। तर मैले चाहिँ के भन्ने तपाईँहरूलाई सन्देश अथवा सबैलाई दिनु खोजेको भने हामीले लिची रोप्दाखेरि पनि गाउँबाट पैसा कमाउनु सकिन्छ, बेच्न सकिन्छ भन्ने एउटा उदाहरण मात्रै दिनु खोजेको हो होइन। अब यो भिडियोले चाहिँ हेरेर अब मान्छेले सिक्नेले धेरै कुरा सिक्छ, किनभने अब अझै लिची रोपौँ होइन, अब लिची रोपेर धेरै धेरै प्रोडक्सन बढाउँ, अन्त त्यहाँदेखि गाडी गाडी बेचौँ भन्न पनि त सकियो नि त। अनि त्यसले गर्दाखेरि सालमा एकचोटि हाम्रो 2-4 लाखको ट्रान्जेक्सन भयो भने पनि, इन्कम भयो भने पनि हाम्रो लागि त धेरै ठुलो कुरा हो। त्यो इन्भेस्टमेन्ट गरियो भने त सायद हामीलाई पनि केही सजिलो हुन्छ होला भन्ने हिसाबले मैले अर्काको मेरो काकाहरूको बोटै मैले जे होस् उहाँहरूले मिलाएर दिनुभएको थियो। अनि त्यो मैले मिलाएर अब तपाईँहरूलाई म भन्नेछु भ्लगमा कति रुपियाँमा मैले मिलाएको थिएँ भनेर, अनि कति फाइदा भयो कति घाटा भयो भन्ने कुरा, अनि गाडीमा कति खर्च लाग्यो, हामी हिँड्दा कतिजना खट्यौँ भन्ने कुराहरू चाहिँ म तपाईँलाई भोलि अर्को भ्लगमा देखाउनेछु। अनि यो सायद हामी यो लिचीलाई पनि हामी केही इन्कम सोर्स बनाउँछौँ होला भन्ने मलाई लागिरहेछ। यो लिचीलाई पनि हामी बेच्न सक्छौँ, तर अब हाम्रो यो धेरै अब होइन रिलेटिभ्सहरू हुनुहुन्छ जुन छ ठाउँमा उहाँहरूकोतिर लिची फल्दैन, उहाँहरूलाई नै पठाइदिन्छौँ हामी। अनि के के गर्छौँ अब यत्रो खाएर वेस्टेज गरेर बाँडेर धेरै सक्नुभन्दा पनि केही हदसम्म चाहिँ केही पैसा हामी बनाउँछौँ। अनि त्यहाँदेखि यसको पनि अनि हामी सबैलाई पनि दिने ट्राई नै गर्नेछौँ। अन्तदेखि हाम्रो लिचीहरू चाहिँ यस्तो भइसकेको छ। अब भ्लग पनि धेरै लामो भइसक्यो, किनकि तपाईँहरूलाई इन्टरटेनिङ भयो कि भएन। अब गाईहरूलाई घाँसहरू हाल्नु जानु छ, एकछिन त्यहाँ हाल्छौँ। अनि आजको भ्लग चाहिँ त्यहाँबाटै म इन्ड गर्नेछु। अनि त्यो लिची चाहिँ माथि कोपाकोमाकोमै टिपेर दुई डोको राखिरहेको छौँ। आजको भ्लग चाहिँ फेरि भोलिको नयाँ दिन, अनि भोलि बजार लाग्छ, त्यहाँ पनि बाइकमा ओसारेर लगेर बेच्नेछ। त्यो भ्लगमा हामी कन्टिन्यू गर्छौँ। धन्यवाद साथीहरू, तपाईँले हेरिदिनु भयो। अब हामी तल भेट्नेछौँ। र साथीहरू म चाहिँ अहिले घर आइसकेको छु होइन। अघि चाहिँ त्यही त पानी सानी पऱ्यो के भयो। अनि गाईलाई पनि अहिले घाँस लगाइसक्यो। हाम्रो गाई चाहिँ धेरै बुढी भइसक्यो यो होइन, कति पहिला अगाडिको। अब यिनीहरूलाई सोतर लगाइदिनुपर्छ नि त, बेडरुम यिनीहरूको टक्क मिलाएर यस्तो सट्ट फिजाइदिएपछि दामी सुत्छ। अनि घाँस लगाइदिइसकेको छु नि त, सुत्छ। अनि भोलि मैले नै गाई धुनुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ सोतर मजाले लाएन भने बिहान हिलै हिलो भइरहेको हुन्छ। अनि आफूलाई नै साह्रो, यिनीहरूलाई नि बिचरा सुत्नुलाई गाह्रो। अनि त्यही भएर मैले लगाइदिइसकेको छु। ल साथीहरू, आज लिचीको अब अन्तिममा कन्क्लुजन टिपेपछि गर्नु पाइनँ, तपाईँहरूलाई म सरी भन्दछु। अब भोलि चाहिँ फेरि त्यो टिपेको लिचीको नेक्स्ट भ्लग आउँदैछ गाइज। अन्तदेखि मेरो लिचीको भ्लग मजाले हेरिदिनु होला, इन्जोय गरिदिनु होला है त। ल गाइस, आजलाई चाहिँ यति नै। अब रात पनि पऱ्यो, दिनभरि थकाइ पनि छ, तपाईँहरू नि आराम गर्नुहोस्। ल गुड नाइट गाइस।